र त्यसै अनुसार सबै तिथि आदिहरू घटित हुने भएको हुनाले ज्योतिष प्रत्यक्ष शास्त्र हो, जो हामीले अनुभव पनि गरेका छौँ। वेद चक्षु हो, सबैले भनिसक्नु भएको छ, यसमा मैले धेरै बोलिनँ। वेदको यो शाखा हो र अझ वास्तवमा भन्ने हो भने त 16औं शताब्दीतिर त ज्योतिष शास्त्र कति थियो भने अहिलेको हामीले जो खगोल विज्ञान भनेर भन्छौँ, एस्ट्रोनमी, त्यो एस्ट्रोनमी यही ज्योतिष हो। अहिले हामीले म्याथमेटिक्स भनेर भन्छौँ, त्यो म्याथमेटिक्स यही ज्योतिष हो। किनकि ज्योतिर्विदहरूलाई ज्योतिष गणितको विद भन्छ, गणित जान्नेवाला हो। त्यसैले ज्योतिषीहरूको अर्को नाम हो गणितको विद। त्यही गणित जान्ने भएको हुनाले ज्योतिषीहरूलाई गणितको विद भनेको हो। र हामीले जो चाहिँ सिद्धान्त ज्योतिषमा पढ्छौँ त्यो सबै गणित हो। हामीले त्रिकोणमिति भनेर यहाँ पढ्छौँ, अनि अङ्ग्रेजीतिर भनौँ अब अरू सामान्यतिर यसलाई ट्रिगोनोमेट्री भनेर पढाइन्छ। हामीले कलन कलन भनेर पढ्यौँ, अर्कातिर क्यालकुलस भनेर पढाइन्छ। यस्तै गरी सबै गणित अहिले जति पनि छ त्यसको बिउ भनेको ज्योतिष नै हो। त्यसैबाट विकास भएर अहिलेको गणित बनेको छ। अहिले वास्तुशास्त्र भनेर भनेका छौँ। जति पनि अहिले इन्जिनियरिङको कुरा छ, वास्तु इन्जिनियरिङ भन्छ, स्थापत्य शास्त्र, यो ज्योतिष नै हो। ज्योतिषले अब अहिले त हामीले झन् यसको बारेमा धेरै प्रकाश पार्न पर्ने मैले आवश्यक ठान्दिनँ। ज्योतिष बिना वास्तवमा चाहिँ घरको डिजाइनिङ आदिहरू चाहिँ अपुरो नै रहन्छ। त्यसैले गर्दा ज्योतिष अहिलेको स्थापत्य शास्त्र, इन्जिनियरिङ, वास्तुको चाहिँ यो माउ जननी हो। त्यसको साथसाथै अहिले हामीहरूले वातावरण शास्त्र भनेर पढ्छौँ। वास्तवमा यो वातावरण शास्त्र, वातावरण विज्ञानको चाहिँ जननी पनि ज्योतिष हो। किनकि कहिले पानी पर्छ, कहिले चाहिँ मेघ गर्जिन्छ, यिनी सबै कुरा ज्योतिषले नै विचार गर्ने गरेको हो। तपाईँ हामीले थाहा पाएका छौँ। लौ त लौ ज्योतिर्विद ल भनिदिनुहोस् त कहिले पानी पर्छ भनेर तपाईँ हामीलाई नै सबैले सोध्नु भएको हो। त्यसैले अहिलेको चाहिँ वातावरण विज्ञान पनि ज्योतिष अन्तर्गत नै हो। त्यसै गरेर ज्योतिष अन्तर्गत अहिलेको भूगोल पनि ज्योतिष अन्तर्गत छ। अक्षांश, देशान्तर सबै ज्योतिषका विषयहरू हुन्। त्यसैले गर्दा अहिलेको भूगोलको जननी पनि ज्योतिष हो। त्यसको साथसाथै जो भूगर्भशास्त्र छ त्यसको जननी पनि ज्योतिष हो। कस्तो चाहिँ बाष्प निस्किने ठाउँमा कस्तो चाहिँ चिज गर्न हुन्छ, कस्तो गर्न हुँदैन, यी कुराहरूको अध्ययन ज्योतिषले गरेर शल्य आदिहरूभित्र चाहिँ कुनै जीवांश छ कि छैन त्यो कुरालाई चाहिँ विचार गरेर ती कुराहरूलाई हटाएर मात्रै चाहिँ घर आदिको निर्माण गर्ने आदि काम ज्योतिषले गरिरहेको हो। अहिले पनि हामीले त्यो काम गरिरहेका छौँ। त्यसैले गर्दा यो भूगर्भ शास्त्रको जननी पनि ज्योतिष हो। कहाँ पानी छ भनेर हाम्रा शास्त्रहरूमा, फलित शास्त्रहरूमा थुप्रै लेखिएको छ। यस्तो यस्तो भयो भने त्यहाँ खन्नुहोस्, 10 हातमा पानी आउँछ, 12 हातमा पानी आउँछ, यसरी तोकेरै हाम्रा शास्त्रहरूले भनेका छन्। त्यसैले गर्दा यो ज्योतिष विज्ञान हो, यसमा कुनै शङ्का छैन। अब प्योर विज्ञान र सामाजिक विज्ञान दुईटा हुन्छन् संसारमा। जो म्याथमेटिक्सका कुराहरू छन्, जो गणितका कुराहरू छन्, त्यो 2 + 2 4 भने चाहिँ 2 + 2 4 नै हो। त्यो वास्तवमा अकाट्य साइन्स हो, विज्ञान हो। ज्योतिष एकदम चाहिँ प्योर विज्ञान पनि हो। त्यसको साथसाथै अब यो संसारमा जति पनि अरू सामाजिक शास्त्रहरू छन् तिनीहरूलाई प्रमाणीकरण गर्ने विभिन्न विधाहरू छन्, विभिन्न विधिहरू छन्। त्यसै अनुसार पुस्ता दर पुस्तासँग विचार गरेर त्यसको आधारमा यस्तो हुँदो रहेछ भनेर सटिक रूपमा निकालेका चाहिँ जो निष्कर्षहरू हुन्छन् तिनीहरू पनि विज्ञान नै हुन्। जो फलशास्त्र छ, फलित शास्त्र छ, जो संहिता शास्त्र छ, ती साइन्स त साइन्स नै हुन्, तर तिनीहरू समाज विज्ञान हुन्, तिनीहरू सोसल साइन्स हुन्। त्यसैले गर्दा ज्योतिष।
चाहिँ यो साइन्स नै हो, यसमा मैले धेरै प्रकाश पार्नुपर्छ जस्तो लाग्दैन। र अर्को कुरा के भन्छ भने ज्ञान जहिले पनि उत्तरोत्तर बढ्छ, ज्ञान कमी हुँदैन। वेदकालीन जो ज्ञान थियो त्यो समृद्ध थियो, हाम्रो गौरवको विषय हो। तर वेदभन्दा अगाडि अब धेरै कुराहरू अहिले थपिसकेका छन्। त्यस्तै गरी हामीले अहिले विकास भएका जति पनि विज्ञानहरू छन् त्यसमा हामीले आफूले गौरव गर्नुपर्छ भन्छु मैले। त्यसले हामीलाई खुम्चाएको छैन, त्यो हाम्रो सन्तान नै हो। त्यसैले गर्दा ती सन्तानहरूलाई समेत यो हाम्रो सन्तान हो भनेर हामीले व्यवहार गर्ने गऱ्यौँ भने तिनीहरूसँग हाम्रो एउटा सम्बन्ध स्थापित हुन्छ र उनीहरूले आएर हामीसँग सम्पर्क स्थापित गर्न सक्छन् र हाम्रो विधा झन अगाडि बढ्न सक्छ। अब धेरै विद्वानहरूले अगाडि भनिसक्नु भएको छ, यसमा कुनै राजनीतिक गन्ध हुँदैन। हामी ज्ञानका पुजारी हौँ, हामीले ज्ञानका कुरा मात्रै गर्छौँ। ज्ञान अजरामर छ, ज्ञान व्यक्तिभन्दा पर छ, धर्मभन्दा पर छ, जातिभन्दा पर छ। त्यसैले गर्दा यसमा हामीले धार्मिक यसमा चाहिँ विभेद गर्दैनौँ, जातिगत विभेद गर्दैनौँ। जसले ज्ञान सिक्न चाहन्छ, जसले उज्यालोको चाहिँ खेती गर्न चाहन्छ, ती सबै महानुभावहरूको लागि यो ज्योतिष खुला छ। ज्योतिष यही हाम्रो पूर्वबाट मात्रै यही हाम्रो विकास भएको हो भनेर सङ्कुचित धारणा पनि हामीले राख्न हुँदैन भनेर भन्ने मैले चाहिँ आफूले पढेका इतिहासबाट पनि मैले थाहा पाएको छु। किनभने हामीले पुलस्त्य भनेर हाम्रै ऋषिमा राखेका छौँ, जबकि त्यो पुलस्त्य भनेको वास्तवमा पारसी ज्योतिष, पारस भनेर चाहिँ जो हामीले पेरिसमा भन्छौँ, पारसी ज्योतिषबाट चाहिँ पुलस्त्य, पारसी ज्योतिषका चाहिँ विद्वानलाई पुलस्त्य भनेर भनिएको हो। त्यही पुलस्त्यबाट हामी हाम्रो शास्त्रमा मिसाएर जो चाहिँ हामीले शास्त्र बनाइयो, ती ऋषिलाई हामीले सम्मान गरेर हामीले पुलह भनेर नाम राखेका हौँ। त्यसैले गर्दा ती ऋषिहरू अरूबाट ल्याएको ज्ञानलाई पनि हामीले आफूमा समाहित गरेका छौँ र हाम्रो ज्ञानलाई पनि हामीले प्रसार गरेका छौँ। त्यसैले संसारभरि हाम्रो सुगन्ध फैलिएको हो। त्यो सुगन्ध फैलिएको छ भन्ने कुरो हामीले बुझाउन नसकेको चाहिँ हो। फेरि यसैको लागि एउटा सानो उदाहरण मैले टक्राउन चाहन्छु। हामीले पाइथागोरस थियरम, पाइथागोरस थियरम भनेर घोकिरह्यौँ, तर वास्तवमा हामीले पढ्ने जो चाहिँ 5औं शताब्दीका ज्योतिर्विदले त्यो पाइथागोरस थियरमलाई कर्ण वर्ग बराबर भुज वर्ग धन लम्ब वर्ग भनेर उनले लेखिसक्नु भएको थियो। त्यसै अनुसार हिसाब भइसकेका थिए। लल्लाचार्यले लेखेको कुरो जो 5औं शताब्दीमा उहाँले लेखिसक्नु भएको थियो, त्यो 16औं शताब्दीका कुरोले पाइथागोरसले लेख्नु भएको हो भनेर हामीले आफैले घोकिरहेका छौँ। यो कुरो त हामीले हाम्रा प्रमाणहरू दिएर संसारलाई हामीले पनि यस्तो गरेका थियौँ। यद्यपि यो कुरा उहाँसम्म कति गयो या गएन, तर हामीसँग भएकै ज्ञान हो, तपाईँहरूले पनि गर्नुभएछ, तपाईँहरूलाई पनि धन्यवाद छ भनेर हाम्रा ज्ञानहरू हामीले संसारसँग देखाउन सक्छौँ। त्यो क्षमता हामीहरूले बिस्तारै बिस्तारै बढाउन पर्छ। यसै सन्दर्भमा वास्तवमा ज्योतिषका चाहिँ अन्तर्निहित ज्ञानहरूलाई पनि संसारमा फैलाउनको लागि र ज्योतिष शास्त्रमा देखिएका विभिन्न विकृतिहरूलाई हटाएर जनमानसमा भएका यसप्रतिका चाहिँ खराब भावनाहरूलाई, खराब आस्थाहरूलाई हटाएर यसलाई फेरि एउटा विज्ञानको रूपमा स्थापित गर्नको लागि नेपाल ज्योतिष परिषदको स्थापना 2052 सालमा भएको हो, सरी 55 सालमा भएको हो। त्यस पछाडि दक्षिण एसियाली ज्योतिष महासङ्घ गठन भएको छ, जसले दक्षिण एसियाभरि आफ्नो चाहिँ सङ्गठन बनाएको छ। त्यस्तै गरी गरी यसले चाहिँ विश्व ज्योतिष महासङ्घ भएर अहिले विश्वभरिका खगोलसँग सम्बन्धित र ज्योतिषसँग आस्था राख्ने सबैलाई समेट्न सकेको छ। त्यसैले गर्दा हामी वास्तवमा ज्ञानका पुजारी हौँ। त्यसैले गर्दा हामीले गर्वसाथ हाम्रो पेसालाई, हाम्रो विद्यालाई गर्व गर्नुपर्छ र यसलाई हामीले प्रचार प्रसार गर्नको लागि आफ्नो क्षेत्रबाट सक्दो भूमिका खेलौँ।
यही कुरा राख्दै र उपमेयर साहबले एउटा कुरा राख्नु भएको थियो, त्यसको पनि उत्तर दिनु होला भनेर यहाँ भन्नुभएको छ। आज शुक्रबार हो, शुक्रबार लक्ष्मीजीको बार हो, त्यसैले गर्दा ओम लक्ष्मी नमः भनेर जसले भन्नुभएको छ उहाँले पनि राम्रो भन्नुभएको छ। अब कसैले फेरि चाहिँ लक्ष्मीलाई देवीकै रूपमा लिएर दुर्गाकै, अब यो संसार चाहिँ दुईटा कुरा मात्रै भनेको छ, शिव र शक्ति स्वरूप छ भनेर भन्छ। फेरि जो चाहिँ हामीहरूले पुरुष तत्त्वलाई मान्छौँ त्यो शिव स्वरूप हो, र जो चाहिँ शक्ति स्वरूप अथवा चाहिँ महिला तत्त्वलाई हामीले मान्छौँ त्यो चाहिँ फेरि शक्ति स्वरूप हो। शिव शक्ति स्वरूप भएको हुनाले र दुर्गा सबै देवीहरूको स्वरूप भएको हुनाले कसैले फेरि त्यसलाई पनि ओम दुर्गा देव्यै नमः भनेर भन्नुभयो होला, त्यो पनि धेरै अनर्थ जस्तो मलाई लाग्दैन। अझ त्यस्तै ओम दुर्गा देव्यै नमः भन्ने ठाउँमा संस्कृतमा दुर्गा देव्यै भनेको दुर्गा देवीलाई भनेको हो, ओम दुर्गायै नमः भनेको पनि दुर्गाजीलाई नमस्कार छ भनेको हो। हामीले अर्थ बुझ्यौँ भने दुवै अर्थ एउटै हुन् र हामीले यसमा अलिअलि हाम्रो ज्योतिष परिषदमा पनि उहाँ अब संलग्न भइसक्नु भएको छ। बेला बखतहरूमा हामीले उहाँलाई यस्तै यस्तै कार्यक्रममा पनि स्वागत गर्नेछौँ र यी कुराहरू बिस्तारै उहाँमा पनि अवगत हुँदै जानेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र धेरै टाढा टाढाबाट आउनुभएको छ, धेरै दुःख सुख सहेर आउनुभएको छ, दाङ जिल्लामा पाल्नुभयो। मेरो हृदयको अन्तर कुनाबाट हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सकेसम्म दाङको बसाइ राम्रो होस् भनेर हामीले सबै कुरा हाम्रा आयो यहाँका चाहिँ व्यवस्थापकलाई अनुरोध त गरेका छौँ, तैपनि अब विभिन्न कारणवश उचनिच हुन सक्छ, त्यसमा हजुरहरूले क्षमा गर्नुहुनेछ र हाम्रा सद्गुणहरू हजुरहरूले लिएर जानुहुनेछ र दुर्गुणहरू त अब के भनेको छ भने अच्युत भनेका भगवान् विष्णु मात्रै हुनुहुन्छ, अरू हामी सबै च्युत हौँ, हामी सबैमा कमजोरी छन्। हाम्रो प्रयत्न भनेको अल्पच्युत हुने हाम्रो प्रयत्न हो, त्यसको लागि प्रयत्न त हामीले गरिरहेका छौँ, तर विभिन्न ठाउँहरूमा त्रुटि हुन सक्छ, त्यसको लागि हजुरहरूले क्षमा गर्नुहुनेछ भन्ने आग्रह गर्दै म अब यो उद्घाटन सत्रमा अलि लामो पनि बोलेँ, त्यसको लागि अलिकति क्षमा पनि माग्दै सबैलाई नमन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जयतु संस्कृतम, जय ज्योतिषम।